दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। जाजरकोटमा एक भूकम्प पीडित सुत्केरीको त्रिपालमै ज्यान गयो। अहिले राज्यको सम्पूर्ण शक्ति जाजरकोट र रुकुम पश्चिमतिर हुनुपर्ने हो, तर राज्यको शक्ति दुर्गा प्रसाईका पछाडि छ। एक दुर्गा प्रसाईले सरकार हल्लाएका छन्। त्यसबाट बाँकी रहेको एक चिम्टी श्वास पनि पूर्व राजा ज्ञानेन्द्र शाहको साक्षात्कारले खाइदेला जस्तो भएको छ गणतन्त्रवादीहरूलाई। पूर्व राजा शाह नागार्जुनबाट कति बेला नारायण हिटी त छिरिहाल्दैनन् कि भन्ने चिन्ताले सायद गणतन्त्रवादीहरू अहिले निदाउन सकेका नहोलान्। जनलहर पनि त्यतातिरै देखेर होला अहिले राजावादीलाई गाली गर्नु बाहेक उनीहरूको काम नै छैन। आफूहरूमाथि उठेका प्रश्नमा निर्मम भएर समीक्षा गर्ने बुद्धि कसैलाई पनि आएको छैन। गुल्मी पुगेर कङ्ग्रेसका महामन्त्री गगन थापाले भनेछन्, पशुपति र बौद्धको भूमिमा सनातन धर्म जोगाउनका लागि किन राजा चाहियो? हो, चाहिँदैनन्, तर स्वाभाविक प्रश्न उठ्छ के गणतन्त्र र धर्मनिरपेक्षताले चाहिँ सनातन धर्म जोगाइदिएको छ? धर्मनिरपेक्षताका नाममा इसाईहरूलाई नेपालको डाँडाकाँडा ढाक्न पठाउने अनि आर्थिक अभावमा रहेका सोझा साझा जनतालाई फकाएर धर्म परिवर्तन गराउनेहरूमाथि जी हजुर भनेर बस्ने यही गणतन्त्र र यही संविधान होइन? धर्मनिरपेक्षताको अर्थ यही हो। पूर्व राजा शाहलाई मूर्ति बेचेको आरोप पनि लगाएछन्। उनको प्रश्न थियो, त्यस्ता व्यक्तिले हाम्रो धर्म बचाइदिन्छन्? बेचे नबेचेको पुष्ट्याइ भएको त छैन, उनले गर्लान्, तर गणतन्त्रमा मूर्ति बेचेर अदालतले दोषी ठहराएका गैर सांसदलाई मन्त्री बनाउने अनि किन बनायो भन्दा गठबन्धनको दबाब भन्ने कङ्ग्रेस नै होइन र? माओवादीको सती गएर सुन तस्करहरू छुटाउनमा ल्याप्चे लगाउने, रिगल जस्ता गुन्डा, प्रोफेसर कुट्ने गुन्डाहरूलाई छुट दिने तपाईँहरूको गणतन्त्रले चाहिँ यो देश र जनता बचाइदिन्छ? यति भनिरहँदा राजतन्त्र आइहाल्नुपर्छ भनेको पनि होइन। आफै विभिन्न दाग बोकेर हिँडेका ज्ञानेन्द्रलाई नै राजा मान्ने कि कसलाई मान्ने, पहिले जस्तै निरङ्कुश राजतन्त्र कि संवैधानिक वा कस्तो राजतन्त्र भन्ने विषय आफैमा बहसको विषय बन्ला। राजा ल्याउनुपर्छ भन्नेहरूकै विचार पनि यसमा भिन्न छन्। कुरा यति हो, राजतन्त्रको निरङ्कुशता देखेका जनताले राजतन्त्र फेरि फर्कियोस् भन्ने चाहँदैनन्। अहिलेका गणतन्त्रवादीहरूका क्रियाकलापले उनीहरूलाई पनि राजतन्त्र नै ठिक थियो भन्ने मनसाय बनिसकेको छ। झन् गणतन्त्रवादीहरूसँगै कुम जोडेर मन्त्री खाने राप्रपाले त व्यवस्था फर्काउँछ भनेर कसरी पत्याइदिनु र? दुर्गा प्रसाईले मिटर ब्याज, सहकारी र लघुवित्त पीडितलाई समेत व्यवस्था परिवर्तन भए ऋण मिना हुने ललिपप देखाएर काठमाडौँ ल्याए। अहिले उनीहरूमाथि घात भएको छ। अन्ततः न त उनीहरूले न्याय पाए, न त उनलाई गद्दीमा बसिदिने पूर्व राजाले नै पत्याए। हुँदाहुँदा अहिले आफूलाई साधु मान्ने केही अराजक बाबाहरू काटमारमै उत्रिन थालेका छन्। हिजो मधेसमा खुकुरी लिएर हिँड्ने श्रीनिवास नाम गरेका एक कथित बाबा गौशालामा त्रिशूलले घोप्न भन्दै पुगेका थिए। हो, हिन्दू धर्मले धर्मो रक्षति रक्षत, अर्थात् धर्मको रक्षा गरे धर्मले पनि रक्षा गर्छ भनेको छ। तर संसारमा कुनै पनि धर्मले हिंसालाई स्वीकार गरेको छैन। तर समाज भडुवा श्रीनिवास जस्ता कथित गुरुहरूले हिन्दू धर्मको आस्थामाथि नै प्रहार गरिरहेका छन्। यस्ता व्यक्तिहरूमाथि सरकार पनि जिम्मेवार बन्नु आवश्यक छ र अभियानका नाममा काठमाडौँ ल्याउने व्यक्तिहरूले पनि जिम्मेवार बन्नु आवश्यक छ। समाजलाई भड्काएर नेपाली दाजुभाइ जुधाएर व्यवस्था परिवर्तन गर्ने र निमुखाहरूले न्याय पाउने भन्ने सपना नेपाली जनतालाई अब कहिलेसम्म देखाउने? यी व्यक्तिहरूले गर्दा आज हो गणतन्त्रवादीहरूले सच्चिनु आवश्यक छ। यिनीहरूका कारणले गणतन्त्र धरापमा यिनी आफैले पारेका छन् भन्नेमा बुझ्न दुई मत छैन। तर पनि यसरी जसरी अराजक व्यक्तिहरूका पछाडि आज एक दुर्गा प्रसाईले राज्य संयन्त्र हल्लाइरहेको छ, जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूले न्यानो कपडा पाएका छैनन्, बाससम्म पाएका छैनन्। यस बेला सरकार एक व्यक्तिका पछाडि जसरी हिँडिरहेको छ, यो नै सरकारको असफलताको ठुलो मानक मान्न सक्नुपर्छ भन्दा यसलाई चाहिँ अतिशयोक्ति नहोला। शेरबहादुर देउबा धेरै दिनपछि बोलेछन्। उनले भनेछन्, गणतन्त्रमाथि कहाँ खतरा छ यार? ठट्यौली पाराका देउबाले यही शैलीमा प्रस्तुत भए। गणतन्त्रमाथि खतरा छ र सडकमा जनता उत्रिएका छन् भन्ने पनि उनलाई थाहा नरहेछ। उनका कार्यकर्ताले यो सन्देश देउबा सामु पुर्याइदिनु होला कि पूर्व राजा स्वयं सडकमा निस्किएका छन्। आफ्ना कमजोरीहरूमाथि निर्मम समीक्षा गर्नुपर्ने नेताहरू कमसल खालका अभिव्यक्ति दिएर व्यवस्था विरोधी अभियानमा उनीहरू स्वयं लागेका छन्। दर्शकवृन्द, आज हामी विशेष गरी यो दुर्गा प्रसाईले जसरी एउटा भिड काठमाडौँ ल्याए र त्यो भिडको अन्तर्य हामीले पहिलेदेखि भनिरहेका थियौँ कि त्यो भिडको अन्तर्य राजतन्त्र फर्काउने मात्रै थिएन। त्यहाँ कोही ऋणमिनाका पक्षधरहरू थिए, कोही राजतन्त्र पक्षधरहरू थिए भने कोही लघुवित्त र सहकारी पीडितहरू थिए। अन्ततः त्यो आन्दोलन मच्चियो मच्चियो थच्चियो भने जस्तो भएको छ। अन्ततः त्यो आन्दोलन पनि तुइएको छ। समग्रमा यी आन्दोलनहरू के भइरहेका हुन्, गणतन्त्रवादीहरू यतिसम्म तर्सिनुपर्ने अवस्था किन आइरहेको हो, यसबारे हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक लोककृष्ण भट्टराई। भट्टराईज्यू,
हजुर हजुर भन्नुहोस्।
यहाँलाई न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब दुर्गा प्रसाईको आन्दोलन लघुवित्त सहकारी पीडितका लागि भनियो, ऋणीहरूका लागि भनियो, अर्कोतर्फ राज संस्थाका लागि पनि भनियो, होइन? अहिले चाहिँ त्यो आन्दोलनमा साधु सन्तहरू ल्याएर हिंसालाई प्रश्रय दिनेसम्मका गतिविधिहरू यो आन्दोलनमा भइरहेका छन्।
हजुर
खासमा यो दुर्गा प्रसाईको आन्दोलन र उनले बुझेको या के बुझेर यत्रो भिड उनले उचाल्न खोजेका हुन्, उनको अन्तर्य के थियो, के बुझ्नुहुन्छ?
हजुर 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 हेलो
हजुर, सुन्दै हुनुहुन्छ?
हजुर, अलिक सुन्नु। हजुर हजुर हुनुहुन्छ।
हजुर, जस्तो दुर्गा प्रसाईले चाहिँ हजारौँको सङ्ख्यामा व्यक्तिहरू सडकमा भेला पारे काठमाडौँमा, त्यसमा कतिपयलाई ब्याज छुट, ब्याज ऋण मिना भनिएको छ, कतिपयलाई सहकारी लघुवित्त पीडितहरूलाई त्यस्तै खालका आश्वासन दिएका छन्। अर्कोतर्फ फेरि राजतन्त्रको मुद्दा पनि बोकिएको छ। फेरि त्यसै कार्यक्रममा हिंसात्मक अभिव्यक्ति या क्रियाकलापलाई प्रश्रय दिने कथित सन्तहरू भेला पारेर आन्दोलनलाई यो खिचडीको अवस्था बनाइएको छ। दुर्गा प्रसाईको यो आन्दोलन र त्यसको अन्तर्य के देख्नुहुन्छ?
अब डेमोक्रेसीमा अलिअलि दुई चारवटा आन्दोलन हुन्छन्, जसमा शान्तिपूर्ण आन्दोलन भयो भने उनीहरूले जुलुस गर्न पाउँछन्, त्यसले के गर्छ
हजुर हजुर, तर पछिल्ला जो क्रियाकलापहरू भइरहेका छन् नि, अराजकतालाई थप अराजक केही समूह त थिए, त्यसमा क्रियाकलाप पनि अराजकता मच्याउने काटमारसम्मका क्रियाकलाप भइरहेका छन्, यो अवस्थासम्म किन पुगेको हो?
होइन। अब यस्तो छ कि अराजकता डेमोक्रेसीमा यसलाई उसले छुट, डेमोक्रेसीमा आफ्नो कुरा राख्न पाउँछन्, राजतन्त्रको विरोध गर्न पनि पाइन्छ, राजतन्त्रको समर्थन गर्न पनि पाइयो।
हजुर
संविधानले शान्तिपूर्ण भेला भएर तपाईँको चाहिँ बिना हात हतियार भेला भएर तपाईँको विरोध गर्न पाउने छुट छ।
हजुर,
त्यो हो। अरू कुरा के भने 2500 मान्छे जम्मा हुँदैमा यो व्यवस्था केही पनि हुँदैन, ठिक छ, केही हुँदैन। भट्टजी
तर गणतन्त्रवादीहरू यतिसम्म चाहिँ त्राहिमाम हुनुपर्ने अवस्था चाहिँ किन हो त?
कहाँ को त्राइमाम भएको छ बिचरा? दुर्गा प्रसाई एउटा डिफल्टरसँग को त्राइमाम हुन्छ? ती मान्छे आए, मान्छे त कहिलेकाहीँ अब दलहरूले गल्ती गरेका छन्, दलहरूले यसले निर्मम समीक्षा गरेर आफूले जनताप्रति सुधार गर्ने काम गर्नुपर्छ भट्टजी।
तर प्रचण्डका अभिव्यक्ति हरेक दिन हेरौँ न, सत्तामा उनी छन्, डेलिभरी दिएर गणतन्त्र नै चाहिँ राम्रो व्यवस्था हो भनेर जनतामा सन्देश दिनुपर्नेमा राजावादीहरू सलबलाए यिनीहरूलाई ठेगान लाउनुपर्छ सम्मका अभिव्यक्ति दिइरहेका छन् भने त त्यो त चाहिँ ढुक्क छन् भन्ने त भएन नि।
त्यो उनीहरूले भन्न पाउँछन्, ठिक छ, उनीहरूले जुलुस हुँदा रिसेल आए, हामीले हाम्रो काम गर्नुपर्छ भनेर डेमोक्रेटिक राइट प्रचण्डको पनि हो नि, किन त्यस्तो
तर यो व्यवस्थासँग जोडिएका कारणले गर्दाखेरि अलिक गम्भीर भएर हेरिरहेका छन् क्या मान्छेले।
उसले भन्छ, उनले भन्छ, उसले त्यसो भएर केही हुँदैन, त्यो अलिअलि विरोध प्रदर्शन हुन्छ, प्रदर्शन गर्छन्, केही हुँदैन। त्यो पनि अलिअलि मान्छे जम्मा भएर ल्यायो उसले, ठिकै छ। अब मान्छे चाहिँ न रेनमिना हुन्छ कि भनेर मान्छे आए, त्यो पनि 2500 मान्छे जम्मा गर्नु जसले पनि सक्छ।
तर झापामा देखिएको पूर्व राजाको क्रेजलाई चाहिँ के गरी विश्लेषण गर्नुहुन्छ त? त्यसले चाहिँ व्यवस्था परिवर्तनसम्मकै या पूर्व राजा आफै सडकमा उत्रिएको भन्ने रूपमा त्यसलाई विश्लेषण गर्न आवश्यक छ?
पूर्व राजा कहाँ छ सडकमा उभिएका छन्? छैन।
झापामा जो जनलहर देखियो नि उनको पक्षमा, हजुर,
उनी त आफ्नो हिसाबले हिँड्न त डुल्न पायो नि त उसले पनि उसको डेमोक्रेटिक राइट अब नेपाल अधिराज्यभरि नेपालभरि नेपाल चाहिँ घुम्न पायो नि त उसले राजाले। त्यसलाई कसले त्यसमा दुई चार सय मान्छे आउँछन्, त्यो ठुलो ठुलो कुरो भएन,
त्यसरी नै सडकमा गयो भने भोलिका दिनमा व्यवस्थामाथि प्रहार हुने सम्भावना देखिँदैन?
केही हुँदैन। कहाँ व्यवस्थामा प्रहार हुन्छ? अहिले त्यो यति मान्छे, लाखौँ मान्छे, भोलि गणतन्त्रवादीले केही गरेका छैन, गणतन्त्रवादी जुलुस निकाल्यो भने तपाईँको लाखौँ जुलुस निस्किन्छ यहाँ। गरेका छैन उसले त एउटा दुर्गा प्रसाई सन्किएर त्यो अलिकति निकाल्यो, अब अर्को घुम्लान्, ठुलो कुरो भएन। त्यसले गर्दाखेरि व्यवस्थामाथि बरु के हो भने जनताप्रति उत्तरदायी चाहिँ हुनुपर्छ। यसले पाठ चाहिँ त्यसरी पढायो, जनताप्रति उत्तरदायी हुने, आमूल सुधार गर्ने, महँगी नियन्त्रण गर्ने, रोजगार सिर्जना गर्ने, होइन, उत्पादन आन्दोलन गर्ने, यो काम चाहिँ तपाईँको सबै दलहरूले चाहिँ आफ्ना घरमा सुतेर बस्ने होइन कि उत्पादन आन्दोलन गर्ने भनेको आफ्नो जुन देशभरि जग्गा बाँझो छ, बरु यही यसबाट के पाठ पढ्नु पऱ्यो भने युवा विदेशी निकासी गर्ने, खाडी राष्ट्र पठाउने यस्तो काम गर्नुहुन्न, यहीँ रोजगार सिर्जना गर्ने काम चाहिँ नयाँ किसिमले सोच्नुपर्छ, सिर्जना गर्नुपर्छ।
हजुर,
यो पाठ चाहिँ पढ्नु
तर यसबारे समीक्षा गर्न फेरि दलहरू किन तयार छैनन् त? यो त बारम्बार तपाईँको यसअघिको चुनावदेखि नै यो प्रश्न त उठिरहेको हो।
गर्छन् नि, कसरी तयार छैन, गर्छन् नि दलहरूले समीक्षा गर्छन्। अब यसबाट पाठ अब हामी आफै उत्पादन गर्नुपर्छ, यहाँ चाहिँ विदेशबाट ल्याएर मात्रै खाएर त्यो साध्य हुँदैन भन्ने कुरा त सोचिरहेका छन्।
हजुर
हर हिसाबले चाहिँ प्रत्येक मान्छे, प्रत्येक विदेशबाट आएका युवाहरूले चाहिँ यहाँ कृषि तपाईँको चाहिँ उत्पादन गरिरहेका छन्।
हजुर
कसै बाख्रा पालन, कसैले भैँसी पालन, कसैले गाई पालन, कसैले तपाईँको चाहिँ तरकारी खेती होइन, कसैले चाहिँ अन्न खेती, यस्तो काम त भइरहेको छ। तर अब मेन कुरा चाहिँ कृषिमा सबभन्दा बढी चाहिँ लगानी गर्नुपर्छ, ऊर्जामा लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ सिक्नुपर्छ अब दलहरूले। त्यो चाहिँ उत्पादन गर्नुपर्छ, मेन कुरा त्यो हो।
हजुर।
अब रह्यो कुरा के भने अब राजतन्त्र अब गयो राणा शासन आउँछ, अब आउँदैन नि।
तर दल जस्तो शेरबहादुर देउवाले भने जस्तो अब प्रचण्डको चाहिँ सत्ता प्रधानमन्त्रीत्व सम्हालेको एक वर्ष पुग्दा नपुग्दै अर्को समीकरण बन्छ त भन्ने बेलामा त्यही बेला देखिन्छ भन्ने अभिव्यक्ति दिए, अर्को समीकरण तत्काल बनिहाल्ने
कुनै समीकरणको थ्रु भने डेमोक्रेसीमा समीकरण प्रचण्ड हट्छन्, शेरबहादुर आउला अथवा ओली नै आउलान् होइन, अथवा अर्को साना पार्टी अब भयो, प्रचण्ड त्यति सिटबाट भयो, अर्को हुने कसैले उपेन्द्र यादव अथवा कसैले बनाउला, सिके राउत नै प्रधानमन्त्री भयो, ठुलो कुरो भयो भने प्रचण्ड सधैँभरि पावरमा रहनुपर्छ भन्ने कुरै होइन नि भट्टजी।
त्यो सम्भावना तत्कालै देखिन्छ।
त्यसो भएको हुनाले
जसो 2 वर्षको सहमति जो भएको थियो गठबन्धनमा प्रचण्ड प्रधानमन्त्री बन्ने भनेर, त्योभन्दा अगावै उनी हट्ने सम्भावना छ।
म त्यो सहमति कहिले त्यहाँ त्यो सहमति हट्न पनि सक्छ, सहमति लाई चाहिँ सधैँभरि चाहिँ त्यो मन्त्र चाहिँ ओम नमः शिवाय अथवा मन्त्र माला जपेर चाहिँ तत्सवितुर्वरेण्यं भर्गो देवस्य दी भनेर को बस्छ? बस्दैन नि त। काम राम्रो गर्नु पऱ्यो नि। प्रचण्डजीले अहिलेसम्म 10 महिना प्रधानमन्त्री भएर चाहिँ खै केही काम जनतालाई हुने काम केही गर्नु भएको छैन। उहाँले राम्रो काम गर्नु पऱ्यो नि त, उहाँले राम्रो काम गर्नु पऱ्यो, शेरबहादुरले पनि साथ दिनु पऱ्यो, यसमा विपक्षी दलले पनि साथ दिनु पऱ्यो।
हजुर
अब राष्ट्रिय सहमति गर्नु पऱ्यो कि यसमा कुनै तँलाई झार्ने मलाई झार्ने भन्दा पनि राष्ट्रिय सहमति गरेर इभन म पूर्व राजा ज्ञानेन्द्र अथवा ऊ समर्थक मान्छेहरूलाई पनि राष्ट्रिय सहमतिमा आउनु पऱ्यो।
हजुर।
अब यहाँ लडाइँ झगडा गर्ने कुरो छैन, अब देश विकास गर्नु पऱ्यो क्या भट्टजी।
तर यी दलहरूकै बिचमा पनि राष्ट्रिय सहमति गर्दा के हुने रहेछ भन्ने उदाहरण त कोशी प्रदेशले देखाइहाल्यो। भाग नपाउँदा भाग पाउँदासम्म मात्रै राष्ट्रिय सहमति हुन्छ भन्ने त।
होइन, त्यो त ठिक छ कि अब जस्तो तपाईँको भाग पाउँदा भन्ने कुरो भएन। कोशी प्रदेशमा तपाईँको चाहिँ त्यहाँ पनि कोशी प्रदेशको हिसाबले त तपाईँको चाहिँ त्यो सभामुखलाई राजीनामा गराएर तपाईँको चाहिँ पावरमा लाने भन्ने किसिमको कुरो जुन मिस्टेक गरे सत्तारूढ दलहरूले होइन, त्यसलाई चाहिँ पाठ पढाए प्रतिपक्षी दलले त उचालिहाल्छ नि, प्रतिपक्षले आफू पनि सत्तामा जान खोजिहाल्छ नि, त्यसमा केही ठुलो कुरो भएन।
हजुर हजुर। तर यिनीहरूका यस्तै गतिविधिले होइन अहिले राजावादीहरू सलबलाएको।
होइन, राजावादी कति छन् र के सलबला छ? राजावादीले जुलुस निकाल्छन्, राजावादी राजतन्त्र चाहिन्छ भन्ने नि पाइन्छ, गणतन्त्र चाहिन्छ भन्ने नि पाइयो नि, ठुलो कुरो भएन। सलबलाकै जुलुस निकाल
हिजो ज्ञानेन्द्र फाल्न पनि भत्तै मान्छे त कहाँ आएका थिए र, थोरै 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 गर्दै आएका होइनन् र।
होइन। तपाईँले चाहिँ तपाईँको चाहिँ डेमोक्रेसीमा उनीहरूले जुलुस गर्न नपाउने भन्ने प्रश्नै हुँदैन नि, हुन्छ नि।
हजुर।
2 लाखै राजावादी जुलुस निस्केला अरे, 2 लाख राजावादीको हुन्छ, 4 लाख गणतन्त्रवादीको हुन्छ, के हुन्छ त्यस, के अर्थ छैन त्यस।
ए हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद। ल हस्।
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक लोककृष्ण भट्टराई। उहाँसँग हामीले अहिले सडकमा आए जस्तो गरेर जो चाहिँ राज संस्था फर्काउनुपर्छ भनेर जसरी आन्दोलन भइरहेका छन् या पूर्व राजाकै पनि त्यहाँ चाहिँ सक्रियता देखिएको छ, त्यो तत्काल सम्भावना छ कि छैन भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ र उहाँहरूका अनुसार राजतन्त्र फर्किने दिवा स्वप्न नदेखे हुन्छ भन्ने विषय उनीहरूको छ र अब यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचारहरू यस विषयमा राख्न सक्नुहुनेछ। जसरी दुर्गा प्रसाईको अभियान शान्तिपूर्ण रूपमा गर्ने भनियो, त्यसपछि महेश बस्नेत लगायतको समूहले दुर्गा प्रसाईकाले ल्याएका चाहिँ अभियानका लागि ल्याएका महिलाहरूमाथि जुन खालको अमानवीय हरकत गर्यो, त्यसपछि दुर्गा प्रसाई समूह पनि ढुङ्गामुढामा उत्रिन थाल्यो। हुँदाहुँदा अहिले त्रिशूल घोप्ने सम्मका पनि अराजक बाबाहरू देखिन थालेका छन् भने यस्तै गतिविधिले चाहिँ व्यवस्था परिवर्तन हुन्छ भन्ने प्रश्न पनि उठाइदिएको छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार,
हजुर
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर, के छ यहाँको विचार?
अब मेरो विचार यो राज्य पुरै राज्य लागेको छ, एकजना व्यक्ति माथि पुरै राज्य लागेको छ। मैले आज हेरिरहेको थिएँ त्यो पशुपति छेउतिर कता पुलिसहरूले पुरै त्यो चाहिँ दमन गरेको छ, त्यहाँ पछाडिबाट ठेलेको छ, उ गरेको छ, त्यहाँ आतङ्क फैलाउन त पुलिसहरू लागिरहेको देखिन्छ।
हजुर
किनभने हामी कार्यक्रम गर्छौँ, एउटा चाहिँ कार्यक्रम गर्छौँ, आधा घन्टा एक घन्टा आधा घन्टा गर्छौँ भन्दाखेरि पनि नदिएर त्यहाँ आतङ्क फैलाउँदैछ भनेपछि त राज्य लाग्यो नि त, राज्यको पुरै सङ्गठन पुरै लाग्यो, प्रतिपक्षीसम्म लाग्यो भनेपछि त यिनीहरूको त यो भित्र त कैफत त धेरै रहेछ नि त।
हजुर।
यिनीहरूले त ढाकछोप गर्नलाई जनतालाई दबाउन हेर्नु त त्यत्तिकै पक्रेको छ, बाटो हिँड्नेलाई पक्रेको छ, टोपी लाउनेलाई पक्रेको छ, झन्डा बोक्नेलाई पक्रेको छ। यो त राज्यले आतङ्क फैलाउँदैछ, आतङ्क मचाउँदैछ। किन भन्दा यिनीहरूले यो देशलाई चाहेकै छैनन्। यिनीहरू कोबाट परिचालित छन्? यो अब एमसिसी, एसपिपी, नागरिकता विवेक छ नि, यहाँबाट परिचालित छन्।
हजुर।
त्यसले गर्दा जनतालाई दबाएर यो राष्ट्र विदेशीलाई सुम्पिन खोज्दैछन्। तपाईँको यो गर्दा भोलि जनताले आक्रोशमा आएर हतियार उठायो भने त्यसको जिम्मा प्रचण्डले लिन्छ कि केपीले लिन्छ कि गगन थापाले लिने हो कि शेरबहादुरले लिने हो? किन भन्दा पहिले युद्धमा गएको पनि त्यही 40 बुँदे दिएन भनेर माओवादी चाहिँ काङ्ग्रेसले दिएन भन्दा राजाहरूले दिएन भनेर जङ्गल गएको होइन प्रचण्ड, त्यो याद छैन र?
हजुर। हो,
अनि जनतालाई दबाएर राज चल्छ।
हस्, यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा नेत्रजी हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार राखेर गइसक्नु भएको छ। विचारका लागि धन्यवाद छ। जसरी दुर्गा प्रसाईले एउटा सपना बाँडेर सर्वसाधारणहरूलाई काठमाडौँमा भेला पारे, तत्पश्चात ती सपनाहरू बिस्तारै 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 टुट्दै गए र जो त्यहाँ आएका व्यक्तिहरू थिए उनीहरूको सपना पनि क्षीण हुन थालेपछि अविश्वास पनि बढ्दै गइराखेको अवस्था अहिले देखिन्छ र अन्ततः आफैले गर्ने भनेको कार्यक्रममा दुर्गा प्रसाई ढुङ्गामुढा हुने डरले भाग्नुसम्म परेको छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, को बोल्नुभयो?
हजुर म धनुषा गोदारबाट महादेव महतो बोलेको। हजुर नमस्कार नमस्कार।
हजुर, के छ महादेवजीको विचार?
हजुर अब यो दुर्गा प्रसाईजीको जुन कुरो जुन छ नि हजुर, यो हाम्रो नेपालमा अहिले अचम्मको खिचडी पाक्दैछ।
हजुर हजुर।
किन खिचडी पाक्दैछ भने नि हजुर, सर्वप्रथम नेपालमा प्रतिपक्ष जुन यो कुरो छ नि, यो प्रतिपक्ष छँदै छैन।
हजुर।
पहिलो कुरो, पहिला बुन्दा प्रतिपक्ष छँदै छैन नेपालमा। यो तीन दलको सिन्डिकेट हो। बाहिर कुटेको जस्तो गर्छु त रुएको जस्तो गर, तीनजना मोड चेन्ज तलमाथि भएपछि एउटा कोठामा तीनजना बस्ने, टाकटोक मिलाउने, मान्छे बाहिरको मान्छेले चाहिँ बोका बनाउने, एउटा त्यो कुरो छ।
हजुर।
अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि दुर्गा प्रसाईको यो अब आन्दोलन रहेन। दुर्गा प्रसाईको जुन यो आन्दोलन सबैले भन्दैछ नि, दुर्गा प्रसाईको यो आन्दोलन होइन, अब यो नेपालको जनताको चाहिँ हो। दुर्गा प्रसाईले एक दिनको आन्दोलन गर्नु खोज्दाखेरि सिँगारी खेल्ने त केही जरुरी थिएन नि, केही जरुरी थियो? केही जरुरी थिएन।
हजुर।
के छ भनेदेखि यस्तो हावाहुरी गरिदियो कि देशमा के के हुन्छ के के हुँदैन। हजुरको निषेधित क्षेत्र गर्यो, एक महिनाको गर्यो, 6 महिनाको गर्यो, हजुरको 3वटा सुरक्षा निकायको चाहिँ गठन भएर चाहिँ बैठक भयो।
हो।
यति गर्ने त जरुरी नै थिएन। एक दिनको प्रोग्राम थियो, दुई दिनको थियो, रङ हावा हेरेर अनि जे गरे पनि गरे हुन्थ्यो। अब सुतेको मान्छेलाई चेलीबेटीलाई गएर उठाउने होइन, अब हजुरको दमन गर्ने, जे गर्ने। अब यो के छ भन्नुहुन्छ भनेदेखि यो अब जुङ्गाको लडाइँ भइसक्यो, यो जुङ्गाको लडाइँ भइसक्यो।
हजुर।
यो दुर्गा प्रसाईको कुरो अब रहेन, अब यो जनताको लडाइँ भइसक्यो। तर यो आगो सल्किसकेको छ, यो आगो सल्किसकेको छ। यो हजुरको यो आफ्नै नेताहरूको मन भाँडोमा छैन। किन भनेदेखि एकजना व्यक्तिले तहल्का मचाइदियो नेपालमा, एकदम यो हजुरको संवेदनशील बनाइदियो। नेपाल अधिराज्यभरिमा यो संवेदनशील भएको छ।
हजुर।
यो कुरोलाई समयमा ठिक गरेन भने यो आगो लागिसकेको छ हजुर।
हस् महादेवजी, यहाँको विचारका लागि धन्यवाद।
यो धेरै गाह्रो हुन्छ हजुर।
टेलिफोनमा महादेवजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभएको छ। पक्कै पनि एउटा आक्रोशको आवाज जनतामा आज बोलिरहेको चाहिँ छ। आज कसै गणतन्त्रको पक्ष वा राजतन्त्रको पक्ष मात्रै भन्दा पनि आज गणतन्त्रवादीहरू भए, राजतन्त्रवादीहरू भए, तर समाजवादी भएनन्, जनतावादी भएनन्, व्यवहारमा कोही पनि जनतावादी भएनन्। यदि यिनीहरू कोही पनि जनतावादी भइदिन्थे भने आज जाजरकोटमा एकजना सुत्केरीले ज्यान गुमाउनु पर्ने थिएन। आज यिनीहरू साँच्चै व्यवस्थाका लागि र जनताका लागि लड्थे भने दुर्गा प्रसाई र महेश बस्नेतका समूहले जाजरकोटमा गएर पुनर्निर्माणको काम गर्न सक्नु पर्थ्यो। साँच्चीकै राजनैतिक चेत र राजनैतिक नैतिकता हुन्थ्यो भने यसरी आफू आफूमा लड्ने थिएनन्। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
सर धन्यवाद, नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कोटेश्वरबाट दुर्गा हो।
हजुर, के छ यहाँको विचार?
अनि मेरो विचार त्यही हो सर, अब एमाले काङ्ग्रेस माओवादीले चाहिँ माइतीघर मण्डलामा पनि जस्तो खालको जुलुस निकाल्न पनि पाउने, जस्तै पोरै पनि एमाले राजदरबार अगाडि केपीबा I love you भने ताजा नै छ, अस्तिसम्म भन्दै थिए।
हो
अब राजावादी अथवा सामान्य सर्वसाधारण जनताले काहीँ पनि जुलुस धरना निकाल्न नपाउने, प्रहरीद्वारा लाठीचार्ज पानीका फोर्रा हाने देखियो। अनि हजुरको अब यो खासै भन्नु भने सर्वसाधारण जनताको एकदम आक्रोश हो।
हो
अब असार साउनमा मल पाइँदैन, हरेक वर्ष दसैँ तिहारमा कहिले पनि चिनी पाउँदैन सर।
हो
त्यो असाध्यै समस्या छ, हरेक चिजको भाउ बढेको छ। एउटा सर्वसाधारण एक दिन काम गरेर एकै दिन पनि खान नपाउने अवस्था आइसक्यो। तर नेताहरू एकदम आफ्नो नातावाद र कृपावादमा मात्रै चलेको छ। हेर्नु न, भर्खरै मात्रै पनि अब तपाईँको न्यायाधीश नियुक्तिमा सर्वोच्च अदालतमा काङ्ग्रेस र एमालेको माओवादीको भागभन्डामा 6 जना न्यायाधीश नियुक्ति भएको छ सर।
हो
यसरी सबै पार्टीले भागभन्डा गर्ने हो भने तपाईँको एउटा सक्षम युवाले कहाँ चान्स पाउने, कहाँ अवसर पाउने?
हजुर,
अनि जहाँ भयो पार्टीका मान्छेले मन्त्री खाने, राजदूत खाने, न्यायाधीश खाने, अनि लोकसेवाको के काम, अख्तियारमा त्यस्तै भ्रष्टाचारी छन्। हरेक ठाउँमा भागभन्डाबाट राजनीति चलेको छ। त्यस कारण यो एमाले र माओवादी काङ्ग्रेसको जति सक्दो चाँडो यो बुढा पुराना नेताहरूको अन्त्य हुनुपर्छ, युवाहरू आउनुपर्छ। र यी बुढा पुराना एकदम द्रव्य पिचासहरू छन् सर।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। जहाँसम्म निषेधाज्ञाको विषय छ, ललितपुर प्रशासनले 6 महिनासम्म निषेधाज्ञा लगाइदियो, जसको कुनै कामै थिएन, ओयात निर्णय गर्यो। काठमाडौँ प्रशासनले पनि 1 महिनासम्म निषेधाज्ञा लगाइदियो। निषेधाज्ञा भनेको जुन दिन घटना हुने हो त्यो घटनाको 1-2 दिन अगाडि पछाडिको अवस्थालाई मध्यनजर गरेर निषेधाज्ञा लगाउने हो। जहाँसम्म अहिले जनताले बुझिरहेका छन् कि राजतन्त्रवादीहरूलाई लक्षित गरेर चाहिँ निषेधाज्ञा लगाइयो, त्यो दिन दुई समूह जसरी एकै ठाउँमा भिडिरहेका थिए त्यसका लागि निषेधाज्ञा आवश्यक थियो, तर यति लामो समयका लागि निषेधाज्ञा आवश्यक थिएन। त्यसमा पक्कै पनि प्रदर्शनका लागि निषेध गर्ने सरकारको नियत प्रष्ट देखिन्छ। जहाँसम्म प्रहरीको लाठीचार्ज छ, 8 गतेको दिन जसरी कोटेश्वरमा अनुमति नलिएर दुर्गा प्रसाईका समर्थकहरू आन्दोलन गर्नका लागि पुगेका थिए, त्यहाँ चिया पिइरहेका मान्छेहरूलाई पनि पक्राउ गर्ने, धरपकड गर्ने, दाउरा सुरुवाल लागेको देख्नै नहुने, ढाका टोपी लागेको देख्नै नहुने, यो राष्ट्रियतासँग सरकारको चाहिँ किन यति ठुलो पिर हो, अर्थात् राष्ट्रियता विरुद्ध यो सरकार किन गइराखेको हो, राष्ट्रियतासँग यो सरकारको दुश्मनी के हो? नेपाली झन्डा बोकेको देख्नै नहुने, दाउरा सुरुवाल लागेको देख्नै नहुने, नेपाली पोसाक लागेको देख्नै नहुने, यो सरकार कसको भन्ने जनताले आम रूपमा प्रश्न उठाउनु स्वाभाविक हो। तर त्रिशूल लिएर म तँलाई घोप्दिन्छु भन्ने सम्मका जब अराजक व्यक्तिहरू आउँछन् तब प्रहरीले हस्तक्षेप नगरी के गर्ने त भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठ्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर।
हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, यता बालाजुबाट म शङ्कर घिमिरे।
हजुर, के छ यहाँको विचार?
मेरो विचारमा चाहिँ के छ भने सर, अब यो गणतन्त्र यति सुन्दर र राम्रो छ भने नेताहरूले यो राजनीतिको बारेमा जनतालाई चाहिँ आवाज उठाउने बारेमा चाहिँ सोच्नुपर्ने कुरा हो कि जनतालाई आवाज उठाउनै नदिनु पर्ने कुरा हो।
हजुर
जनता यति निराशमा छ कि सर, अब ती राजनीतिक दलहरूले त यो दमन, यो अत्याचार, यो भ्रष्टाचार, यो तस्करीहरूको कति दिन टिक्छ सर?
हजुर
राजतन्त्र त टिकिन भनेर हिजो विरोध भयो, बोल्न पाइँदैन भनिन्थ्यो, अहिले त मुख थुनियो, टोपी लाउन पाइँदैन सर, अनि राष्ट्रिय गान गीत गाउन पाइँदैन। यस्तो हुन्छ गणतन्त्रमा? यति राजाले गल्ती गरेको छ भने त अहिले प्रचण्ड सरकार छ, छानबिन दरबारको हत्याको छानबिन आयोग बनाउन किन सक्दैन? अनि मूर्ति चोरा छ, गैँडाको छ भने राजा ज्ञानेन्द्रलाई कारवाही किन गर्न सक्दैन यिनीहरूले? के हामी जनतालाई भुलाएको? अब यिनीहरूको त सर, यिनीहरूले त भनेको छ नि दुर्गा प्रसाई एकजनाको आवाज होइन, दुर्गा प्रसाई धेरै गल्ती होला, कमी कमजोरी होला, असन्तुष्टि होला, हिजो दुर्गा प्रसाईले धेरै गल्ती गरे होला, तर सही कुरा हो जनता अलि किनभने अहिले कामकाज भएर हो, धान चुट्ने यताउति भएर हो नआएको हो। यिनीहरूले हिजो चारजनाले जनयुद्ध सुरु गरेको थियो, के हुन्छ भनेको थिएन सर। अहिले 2500 होइन 25 लाख मान्छे, 25 यहाँ कति उठ्छन् कति उठ्छन्, जनता निराश छ सर, केही पाउँदैन सर।
हजुर
एयरपोर्टमा त्यत्रो मान्छे छन्, 12-13 जना मान्छे हेरी सधैँ लास आउँछ एयरपोर्टमा, दिनै 3000 4000 छ, तिनीहरूको बारेमा छैन, जनताले दुःख पायो भन्ने बारेमा छैन, मजदुरले दुःख पायो भन्ने बारेमा छैन, मजदुरको स्यालेरी एक महिना काम गरेर एक महिना खान पुग्ने हुँदैन, महँगी बढिराखेको छ सर, बोल्न पाइँदैन, हेरी खाद्यान्न अभाव गराएको छ, चिनी अभाव गराएको छ, हस्पिटलमा लुटेको छ सर, धरौटी बिना भएन भने त्यहाँ हस्पिटलतिर बिरामी लैजाऊ भनेर हामीले आवाज उठाउन कहीँ पाइएन। गुहार गुहार बचाऊ बचाऊ भनेर नागरिक रुवाइरहेको छ। कसले बचाउने सर, कसले गरिदिने, कसले गरिदिने?
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
यो तन्त्रले यस्तो गरिदिने भने गणतन्त्र।
हस्, समस्याको चाङ छ। यदि यी समस्यामा सरकार सफल भइदिन्थ्यो भने आज प्रधानमन्त्रीसँग आफ्नो प्रधानमन्त्रीत्व कालको एक वर्ष पुग्दै गर्दा फेहरिस्तका चाहिँ खात हुन्थे, अर्थात् फेहरिस्त सुनाउनका लागि एक दिन समय लाग्थ्यो होला यदि काम गरिदिएको भए। जनता यति समस्यामा छन्, तर जनताका समस्यालाई एकतर्फी राखेर एकजना कोही व्यक्तिले व्यवस्था ढालिदिन्छ भन्ने डरमा यिनीहरू जिरहनु परेको अवस्था आज देखिएको छ। यदि गणतन्त्रको धरातल यी गणतन्त्रवादीहरूले बलियो बनाइदिएको भए आज एक व्यक्तिले सडकमा गणतन्त्रकै अधिकार प्रयोग गरेर आउँदा व्यवस्थामाथि नै कालो बादल मडारिएको रूपमा बुझ्न आवश्यक थिएन। तर व्यवस्थाको जग यिनीहरूले कमजोर बनाएका कारण आज, अर्थात् अझ भनौँ, यिनीहरूलाई आफैमाथि विश्वास छैन र कुनै एक व्यक्ति सडकमा आइदिँदाखेरि व्यवस्था उल्टिनेसम्मका डर यिनीहरूमा पलाउन थालेको अवस्था छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डल्लो कार्की बोल्दैछु।
हजुर, के छ यहाँको विचार?
अब मेरो विचार भन्ने त हजुरहरूले सबै कुरा भनिहाल्नु भयो होइन?
हजुर
हेलो,
हजुर हजुर
भन्नु भइहाल्यो होइन। अरू म चाहिँ अरू केही पार्टीहरूलाई केही भनिदिन चाहन्छु।
हजुर
म एउटा चाहिँ गगन थापाजीलाई चाहिँ एउटा के सुझाव दिनु चाहन्छु भने, हामीले अहिले जहिले पनि जे बोल्दाखेरि पनि काङ्ग्रेसहरू जुनै पनि पार्टीमा युवा सक्षम नेता छ भने अगाडि बढ्नुहोस् अगाडि बढ्नुहोस् भनेर धेरै अगाडिदेखि नै हामीले कराइरहेको हो होइन।
हजुर हजुर
तर गगन थापाजीले चाहिँ एउटा कुरा चाहिँ अचम्मको भन्नुभयो क्या। एउटा कुरा के भन्यो भने राजा के अरे मूर्ति चोर हो, अनि मूर्ति चोरले देशलाई के
हजुर, धर्म बचाउँदैन।
भन्छ धर्मलाई कसरी सुरक्षा गर्छ भनेर भन्नुभयो क्या।
हजुर
तर उहाँले एउटा कुरा के बिर्सिनु भयो भने नि, यो पहिला नै राजतन्त्र हुँदाखेरि नै एकदमैसँग राजतन्त्रमा तन्त्रभित्र पनि दाजुभाइमा फुट निकाल्ने काङ्ग्रेसको एउटा मन्त्र हो यो। यो चाहिँ हामीलाई म त्यो बेला हामीलाई मलाई एकदमै राम्रोसँग थाहा छ, मन्त्र हो क्या यो।
हजुर
त्यो बेलादेखि नै एकदमैसँग राजतन्त्र फुट्ने, दाजुभाइ फुटाउने, देश खोक्रो बनाउने मन्त्र हो यो। अनि गगन थापा आफै चाहिँ त्यो बाख्रा चोर, बाख्रा बेचेर खाने नाममा, अनि उहाँ चाहिँ उसको चाहिँ अहिले यो चाहिँ चोरेर लुटेर खाने चाहिँ उनीहरूले जति पनि पाउनु पर्ने, देश बेच्नु पर्ने, खोला बेच्नु पाउने, कारखाना बेच्नु पाउने, नागरिक बेच्नु पाउने, उहाँहरूले जसरी पनि पाउने। अनि राजतन्त्रले चाहिँ अनि के राजतन्त्र भनेको चाहिँ के नागरिक होइन, देशको नागरिक होइन।
हजुर
राजतन्त्रको जुन के अरे अगुवाहरू छन्, जुन के जनताहरू छन्, नागरिकहरू छन्, तिनीहरू कर तिरेको छन् देशमा।
हजुर
अनि यिनीहरूले त्यो मन परी बोलेर हिँड्ने हो त्यो गधाले। अचम्म लाग्ने गरेर खाने मान्छे रहेछ भाइ। उनीहरूले चाहिँ लौरादेखि लिएर हरेक कुरा बेचेर खानु पाउने, खोला नाला जग्गा जमिन सबै बेचेर खानु पाउनु पर्ने, अनि बाख्रा बेचेर खानु पाउनु पर्ने, अनि दोष लाउने चाहिँ राजतन्त्रले फलानु गर्यो ढिस्का गर्यो भनेर पुरानो मन्त्र बजारेर हुन्छ अहिलेको युवा नेता भएर।
हो, हस्, यहाँको विचारका लागि धन्यवाद।
साला पागल भन्छन् म त्यसलाई। धन्यवाद।
पक्कै पनि यी विचारहरू पक्कै पनि मननीय छन्। मैले पृष्ठभूमिमा पनि भने कि मूर्ति चोरहरूलाई गैर सांसद भएर पनि गठबन्धनको सती गएको कङ्ग्रेसले मन्त्री बनाएको त हो, तर आज अरूमाथि आरोप लगाइरहेको छ। हामी एकजनासँग कुराकानी गर्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म आशिष देवकोटा बोल्दैछु चितवनबाट।
हजुर, के छ आशिषजीको विचार?
यो पछिल्लो समय केही समयपछि यो अराजक भइरहेको छ देशमा 7 गतेपछि होइन।
हजुर
यो दुर्गा प्रसादज्यू उहाँहरूको अभियन्ता भनेर नाममा यो राजावादी जुन तत्त्वहरू अगाडि बढिरहेको छ, यो भनेको त राजा अहिलेको युगमा पनि एउटा व्यक्ति कुनै परिवारमा जन्मेको आधारमा उसलाई राजा बनाउनुपर्छ भन्दै उहाँहरू राजतन्त्रको मुद्दा बोकेर हिँड्नुभएको छ। उहाँ प्रथम नै उहाँ गलत भइसक्नुभयो कि उहाँ जसरी हिँड्नुभएको छ उहाँको मुद्दा नै गलत हो।
हजुर
तपाईँको गएर सङ्घीयतामा केही कमी कमजोरी होला, प्रदेश सिस्टम हामीसँग नराम्रो होला, र अहिलेको युगमा पनि राजतन्त्र राजतन्त्र भन्दै उहाँहरू हिँड्नुभएको छ, त्यो भनेको गलत हो। त्यहाँ भएका केही मान्छेहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू चाहिँ कर्जा, केही ब्याङ्कको कर्जा, लोन, धितोहरूबाट उहाँहरू पीडित हुनुहुन्छ। पछिल्लो समय महँगी बढेको छ, देशमा चाहिँ तपाईँको अनियमितता, भ्रष्टाचार बढेको छ। यिनी सबै पक्षहरू चाहिँ गलत हुन्। तर यिनी गलतका साथसाथै हामीले जुन फ्रिडम पाएका छौँ, हाम्रो जुन डेमोक्रेसी छ, यो डेमोक्रेसी हामी सबैजना, तपाईँहरू सबैजना ले बचाउनुपर्छ। यो पछिल्लो आवरमा तपाईँ हामीले दुई चारजना युट्युबे बोल्दैमा, दुई चारजना चाहिँ तपाईँ गएर सडकमा निस्किँदैमा यत्रो ठुलो हजारौँ लाखौँ व्यक्तिहरूको त्याग तपस्याबाट आएको डेमोक्रेसी जुन लोकतन्त्र छ, गणतन्त्र छ, यसलाई तपाईँ हामी सबैले मिलेर चाहिँ जोगाउनुपर्छ भन्ने सन्देश म दिन चाहन्छु सर।
हवस्, यहाँको विचारका लागि धन्यवाद। पक्कै पनि विषयवस्तु एकदमै गम्भीर छ। आजको भिडलाई जसरी केही व्यक्तिहरूले यो केही होइन भनिरहेका छन्, त्यो साँच्चै पनि केही होइन भन्ने होइन, त्यो केही हो। तर अर्कोपट्टि के हो भने जसरी व्यवस्था अहिले यो गणतन्त्रवादी पक्षधरहरूले चाहिँ या अहिलेका शासकहरूले चाहिँ गणतन्त्रमाथिकै थ्रेट देखिरहेका छन्, त्यो थ्रेट पनि होइन। थ्रेट उनीहरूमाथि हो जसले आज गणतन्त्रको ठेक्का लिएका छन्, अर्थात् गणतन्त्र सबल बनाउने उनीहरूको ठेक्का हो। त्यसको ठेक्का जनताले उनीहरूलाई दिएका छन्। त्यो ठेक्का बिर्सेर कमसल काम गर्ने अधिकार आज उनीहरूमाझ जनताले दिएका छैनन्। उनीहरूलाई गणतन्त्र सुदृढ पार, जनताका मुद्दामा बोल, संविधानले दिएका विषयमा मात्रै काम गर, संविधानलाई नकुल्च्याउ, जनताका आधारभूत आवश्यकता पुरा गरिदेऊ, विकास निर्माण गरिदेऊ, सिङ्गापुर बनाउनु परेको छैन, नेपाललाई नेपाल जस्तो बनाइदेऊ भनेर पठाएका हुन्। तर आज यिनीहरूका एक दुई चाहिँ कर्तुतले गर्दाखेरि व्यवस्थामाथि प्रश्न उठाउने काम भइरहेको छ। यसमा हामी सबै जनता जाग्नुपर्ने आवश्यकता छ। व्यवस्था फेर्ने होइन, अवस्था फेर्ने जसरी यिनीहरूले भनिरहेका छन् त्यसरी हामी पनि देखाइदिउँ कि यो गणतन्त्रको रक्षा गर्न सक्ने व्यक्ति को हो। त्यसलाई अर्को चुनावमा जिताउनका लागि त हामीलाई कसरी रोकेको छैन, तर यिनै व्यक्तिलाई जिताएर यिनैमाथि प्रश्न उठाएर यो व्यवस्था दोषी हो भन्ने हामी जनता पनि दोषी हौँ। हवस् त, न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। नमस्ते।